ए बाबु उठिस?
उठे बाबा। अनि बिहान बिहानै टोलाएर बसिरहनु भएको त के भयो तपाईँलाई?
अरू त के हुन्थ्यो र बाबु, वर्ष दिनको चाड तिज आइसक्यो, तेरो दिदीलाई लिन जानु पर्ने, के गर्ने हो?
ए बाबा, जहिले दिदी भनेछ जहिले दिदी भनेछ, पर्दैन लिन जान।
के भन्छ यो, वर्ष दिनको चाड, सबैका चेलीबेटी आइसके, जा खुरुक्क गएर दिदीलाई लिएर आइज।
ए यसपालि पनि त्यसलाई लिन म जाने? पोहोर पनि गएको परार पनि गएको, त्यो आइ त। लिनै जान पर्ने र छोरी चाहियो भने आफै जाँदा हुन्छ, म त जाँदिनँ।
त्यसो नभन् छोरा, चेलीबेटीको लागि तिज भनेको महान चाड हो। तेरो दिदी पोहोर परार आओस् नआओस्, हामी माइतीको कर्तव्य भनेको छोरी चेलीलाई तिजमा लिनै जानुपर्छ। त्यही भएर त ढिपी नगर, खुरुक्क दिदीलाई लिन जा।
त्यसलाई पैसाले धेरै परिवर्तन गरेको छ बाबा। त्यसलाई हामीले अनुहारै दिँदा र अहिलेमा धेरै फरक छ बाबा। त्यसले अब माइतीलाई माइती गन्दिन। यदि तपाईँलाई बाबा मान्ने भए कहिले फोन गरेकी छे? म किन लिन जानु त्यसलाई? पोहोर मलाई त्यसले कति गरेछ मलाई राम्रोसँग थाहा छ बाबा।
तैँले त मलाई केही पनि भनेको थिइनस्, तेरो दिदीले त्यस्तो नराम्रो व्यवहार के चाहिँ गरे पोहोर परार, मलाई भन् त।
सुन्न चाहनुहुन्छ तपाईँ पोहोर त्यसले मलाई कस्तो व्यवहार गरी भनेर? त किन मसँग जान्नस् दिदी? पोहोर पनि गइनस्, परार पनि गइनस्, यसपालि त तँलाई म जसरी भए लिएर जान्छु, खुरुक्क मसँगै।
होइन है, तँलाई मैले वर्षै पछि लिन आइज भनेकी छु र, किन आछस् त लिन? बरु भाडा छैन भने म दिन्छु, जुन बाटो आएको थिइस् त्यही बाटो जा।
दिदी, गरिब माइती छन् भनेर नहेर। हिजो त पनि त्यही घरमा आटो पिठो खाएर हुर्केकी होस्, आफ्नो धरातल नबिर्सी।
कुन धरातलको कुरा गर्दैछस् भाइ तैँले? मान्छे सधैँ एकैना छुँदैन। हिजो म सानी थिएँ, अहिले ठुली भएँ। भन्नको मतलब हिजो म आटो पिठो खाएर हुर्केकी थिएँ, आज म सम्पन्न परिवारमा छु। त्यो तिमीहरूले गर्दा होइन भाइ, म आफैले रोजेर आएकी हुँ।
आफैले रोजेर आइस, राम्रो गरिस्, अनि त धनी परिवारमा परिस् भनेर हामीलाई पनि खुसी लागेको थियो। यसरी माइतीलाई हेला नगर दिदी।
हेला नगरेर के गरौँ त? लुगा हेर्न, किन यस्तो च्यातिएको लगाएर आएको? अहिले मेरो घर परिवार भिनाजुले देख्नुभयो भने के भन्नुहुन्छ? बरु पैसा छैन भनेको भए 5-7 हजार हालिदिन्थेँ, राम्रो लुगा लगाएर आएको भए हुन्थेन। अहिले मेरो ब्याजत हुन्छ भाइ, खुरुक्क जा।
म तँलाई नलिई जान्न दिदी, बालाई मैले दिदी लिएर आउँछु भनेको छु। तँलाई त म जसरी भए लिएर जाने हो दिदी।
म जान्न भाइ, मेरो ब्याजत नगर, छिटो भइजा।
ठिक छ दिदी, आजदेखि हाम्रो लागि तँ मरिस्।
मऱ्यो भने मरे, जा जा जा। सक्छस् भने तैँले पनि क्रिया गर, तेरो बाउलाई पनि क्रिया गर्न भन्। खुब हाम्रो लागि मरिस् भनेर पो जाँदो रहेछ है।
थाहा पाउनु भयो बाबा, त्यसले मलाई कस्तो गरेको रहेछ? त्यसै म दिदी लिन जान्न भनेको हो।
ए त्यस्तो व्यवहार गरे है त्यसले तँलाई। हुन त मलाई पनि शङ्का त लाग्थ्यो, त्यसले आजसम्म मलाई एक कल फोन पनि गरेको छैन। म त्यसलाई लिएर पनि आउँछु, बुझेर पनि आउँछु। यहाँ आइसकेपछि तिमीहरूको दिदीभाइको के हो यहीँ बसेर सल्लाह गरौँ।
त्यसो भए ठिक छ बाबा, त्यसलाई लिन तपाईँ आफै जानुहोस्, मेरो गाउँतिर जाने काम छ, म गएँ।
बाबु पढ, कसो एउटा सल्लाह क्या,
ए बाउ पर्दैन, सल्लाह गर्न पछि गरौँला।
कस्तो घमण्डी छोरो पाइछु मैले त, भनेको कुरै केही मान्दैन।
घरमा कोही पनि छैन कि क्या हो, सुनसान छ त। ए बुहारी, बुहारी, ए शोभा बुहारी, एकैछिन बाहिर आऊ त बा,
हजुर, एकैछिन है, म अलि बिजी छु।
अलि छिट्टो गरे हुन्थ्यो, मलाई हतार छ।
ए ल आइहालेँ। ए काका पो आउनुभयो रहेछ, बस्नुहोस् न काका। मुढा पनि कता गएछ?
होइन बुहारी, नबस्नु, अहिले मलाई हतार छ।
ए हो र काका, के कति कामले आउनुभएको थियो कुन्नी?
हेर न बुहारी, एउटा सानो समस्या पर्यो, त्यो समस्या तिमीले टारिदिन्छौ कि भन्न आएको।
के समस्या परेर त्यस्तो भन्नुहोस् न।
हेर न बुहारी, तिज पनि आइसक्यो, यसो छोरीलाई लिन जाउँ भनेको एक पैसा पनि भएन। 2-4 हजार चापटी देऊ न, पछि फिर्ता गरौँला नि।
काका दिन त हुन्थ्यो, एक रुपियाँ छैन साथमा। कस्तो समस्या पर्यो, के गर्ने होला त अब?
त्यसो नभन न बुहारी, अस्ति मात्रै ठुलोले पैसा पठाएको भनेर सुनेको थिएँ, त्यत्रो पैसा के गर्यो?
के गर्नु नि काका, इस तिरली बनाएँ, सिक्री बनाएँ, केटकेटीलाई लत्ता कपडा किनिदिएँ, जाब 2-4 लाख पैसा के हुन्छ र काका? अब तिज मान्नलाई आफैलाई पैसा कहाँ खोज्ने जस्तो भएको छ।
त्यसो नभन न बुहारी, तिमीले त्यसो भन्यो भने मेरो छोरीलाई लिन जाने बाटो नै बन्द हुन्छ। बरु सक्दिनँ भने मलाई छोरीलाई लिन गाडी भाडा मात्र भए पनि देऊ न, यो गुण म कहिल्यै पनि बिर्सिन्न।
त्यही त काका, गुण त सम्झिनुहुन्थ्यो नि, पहिला पनि गुण लाएकै हो, अझै पनि लाउन हुन्थ्यो। के गर्नु, पैसो छैन। अब पैसा बनाएर दिन मिल्ने भए बनाएर दिन्थे, बनाउन नमिल्ने के गर्नु?
बुहारी, त्यसरी हेपेर चाहिँ नभन न, जे भए नि म तिम्रो काका ससुरा हुँ। अहिले गरिब भयो भनेर किन हेला गर्छु? छोराले पैसा कमाएर पठायो भन्दैमा यति विधि नराम्रो भन्नुपर्छ मलाई? दिन सधैँ एकै नाच हुँदैन बुहारी, यसरी कसैलाई पनि हेपेर नबोल।
ल हेर, काकाले पनि कस्तो कुरा गर्नुभएको, यथार्थ कुरा गर्दा हेपेर बोलिस् भन्नुहुन्छ।
हेर बुहारी, तिमीसँग धेरै गन्छन मन्छन गर्ने फुर्सद छैन मेरो। यति भन, पैसा दिन्छौ कि के गर्छौ?
हरे शिव काका पनि एकरो कति पैसा पैसा भन्नुभएको, मैले एकचोटि छैन भनिसके त, भएको भए त म दिइहाल्थेँ नि हजुरलाई।
ल ल।
यी भिखारीका सन्तानलाई जति गुण लाए नि त्यस्तै हो, जहिले पैसा दियो फिर्ता आउने कहिले होइन। इस छन त छ नि पैसा, भए पनि किन दिने यिनीहरूलाई?
यस्तो पानी पर्ने बेला पनि आसलाल डनलाई भेट्न आयो, खुसी लाग्यो मलाई।
थेत्तेरी दादा, हजुरले भन्नुभएको भए यो पानी बादल केही नभनिकन यहाँ त के सहरतिरै भए नि आउँथ्यो नि। तपाईँको लागि त यो ज्यान हाजिर छ नि दादा।
त्यही त भने केटा हो, यो आसलाल डनलाई तिमीहरूले साथ दिएको भएर त यो गाउँमा आउनु मन लाग्छ। आज मौसमले धेरै च्यालेन्ज दिइरहेछ। यस्तो मौसममा राम्रो राम्रो तरुनी काखी च्यापेर बस्नु पाए कति मजा आउँछ।
बल्ल पानी अलिक कम भयो है।
त्यही त भने, कस्तो ठुलो पानी पऱ्यो कि अघि त।
अँ भने घाँस काट्न आएको, अब घरमा के भन्ने हुन्?
घाँस
किन उठ्नुभयो दादा यसरी?
किन हुनु नि केटा, जहाँ इच्छा त्यहाँ उपाय। उता हेर न केटा, कता हो डार्लिङहरू यस्तो पानीमा बिचित्त भिजेर।
देख्नु भएन जङ्गलमा घाँस काट्न आएको नि, पानी परेर अब घर जान लागेको।
त्यही त भने, आँखामा रतन्तो लागेको छ क्या।
नहेप नानी नहेप, तिमीहरू जस्तालाई काम लाग्ने आसलाल हो आसलाल।
आसलाल दादा, जे भयो नि यसरी गाउँको चेलीहरूलाई चाहिँ नजिस्काएको भए हुन्थ्यो।
त्यही त भने समुद्र दाइ, कस्ता कस्ता मान्छे आउँछन् हाम्रो गाउँमा पनि।
सक्छौ भने सबै मिलेर चेप, तर यो आसलाल दादालाई कसैले नहेप।
तपाईँलाई हेपेको होइन दाइ, तपाईँको बानीलाई चाहिँ सुधार्नुहोस् भनेको। अनि राम्री केटी देख्ने बित्तिकै आँखा लगाइहाल्नु पर्छ त?
आसलाल सुध्रिने, बाघले घाँस खाएर मासु छोडे पो आसलालले पनि केटी जिस्काउने छ। यो केटी
ओइ के भइरहेको छ?
ओइ को होस् तिमीहरू? यो आसलालसँग हिरो बन्न खोज्छस्?
हिरो बन्न खोजायो कि के बन्न खोजायो भन्ने कुरो तँ यहाँबाट खुरुक्क गइनस् भने तैँले थाहा पाउनेछस् फेरि।
अब मलाई त डर लाग्यो।
ए तँलाई डर लाग्यो होइन? तँलाई डर के हो अब म देखाउँछु। ए राम आइज।
आउ साले। ए केटा, मलाई साथ दिँदैन।
यस्तो गलत काम गर्ने साथ दिँदैन दाइ।
अब मलाई त डर पो लाग्यो। हो र? ओए साले,
हेर नानीहरू, तिमीहरू यस्तो राक्षसबाट बचेर हिँड्नुपर्छ। त्यस्तो मान्छे भेटेपछि यो हैसियत हान्नु पर्दैन।
तिमीहरू पनि के तलको मान्छे हो, ट्वाङ्ग दिनुपर्छ नि। अनि तिमीहरू चाहिँ के टुवा परेर हेरेर बसिरहने, हान्नु पर्दैन त्यसलाई। यस्ता राक्षसहरूलाई अबदेखि कोही गाउँमा छिर्यो भने च्वाट्टै पारेर छिनालिने हो। ल हिँड जाउँ घर, ल हिँड केटा।
तिनीहरूलाई गाउँबाट नखोज्नुपर्छ। तिमीहरू पनि यार।
गाउँ गाउँ धाए, कतिसँग सापट्टि मागे, ल्याउ न, केही नभए गाडी भाडासम्म ल्याउ न भनौँ नि, सबैले मलाई धोका दिए। पैसा नहुने मान्छेलाई कसैले माया गर्दो रहेछ मैले आज आएर थाहा पाएँ। तर जसरी भए पनि मेरो छोरीलाई तिजमा घर ल्याएरै छोड्छु, ल्याएरै छोड्छु। भगवान् केही उपाय लगाइदिनुहोस्। यति कुराबाट पार लाग्यो।
होइन हो मानबहादुर दाइ, किन कराइराख्नु भएको छ बाटोमा? तपाईँलाई के भयो?
मेरो मनको व्यथा तिमीलाई के थाहा भीमला, म किन रोएको छु मलाई मात्र थाहा छ।
होइन हजुरलाई भयो के, मलाई भन्नुहोस् न। सबै नबुझ्ने पनि त हुँदैनन् नि।
तैँले बुझेर चाहिँ के हुन्छ भीमला, सबै मान्छे तँ जस्तो र म जस्तो हुँदो रहेछ। गाह्रो साङ्ग्रो औठेरो पर्दा कसैले सहयोग गर्नुभन्दा मनोबल गिराउने काम गर्दो रहेछन्।
मनोबल गिराउने काम गर्दो रहेछन् रे। खास भएको तपाईँले के हो मलाई भन्नुहोस् न।
बिहानै भीमलाल, चेलीहरूको महान चाड पर्सि दिनको तिज हो। छोरीलाई लिन जाउँ भनेर सबतिर पैसा चाहियो भनेर हात वार गरेँ, कसैले पनि फुटिया कौडी दिएन। त्यही भएर ए भगवान् मलाई केही देऊ भनेर भगवान्सँग पुकार गरेँ क्या।
पिर नगर्नुहोस् मनबहादुर दाई, तपाईँको सपना अधुरो रहँदैन। म दिन्छु तपाईँलाई पैसा।
कहाँबाट ल्याएर दिन्छ पैसा? अनि त कहाँ जान लाग्यो जस्तो?
मैले काजी साहबका काम गरेर 25,000 कमाएको थिएँ, त्यसैबाट हजुरलाई 5,000 दिन्छु।
साँच्चीकै तेरो मन ठुलो रहेछ।
ल ल मनबहादुर दाई, मलाई पनि छोरी लिन जानलाई हतार भइसक्यो। हजुर पनि घर गएर तयार भएर छोरी लिन जानु होला।
जाऊ मात्र भनेर कहाँ हुन्छ र भीमलाल भाइ, अहिले पैसा दिन्छु भन्थ्यौ, खै ल्याउ नि त पैसा, म गइहाल्छु नि छोरी लिन।
हुन्छ दाइ, राम्रोसँग गएर छोरी लिएर आउनु।
तिम्रो गुण म कहिले पनि बिर्सिन्न है, म गएँ है त छोरी लिन।
उफ बा, अघि पछि आउँदा भन्दा नि तिजमा आएको छुट्टै रमाइलो हुन्छ है बा।
त्यही त भने छोरी।
छोरी आयौ छोरी,
आएँ आमा, बस आमा।
ल भाग्यमानी भयो छोरी। ल गाह्रो भयो है, ल कति खुसी
कति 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 खुसी लाग्यो नि आमालाई बसेको चाडमा भेट्दाखेरि।
हो नि त, रमाइलो भयो छोरी।
हो त आमा।
तिजमा बसेर सँगै बसेर दरखान नपाएको धेरै भएको थियो, बल्ल बल्ल अहिले पालि आउनु पाइएछ।
आमा छोरी पछि गर्नु, पसिनै पसिना आयो, मैले कपडा फेर्नु पाएर दियो।
ल आमा, बालाई लुगा चेन्ज गर्न दिनु हजुर, म चाहिँ बैठक रुमतिर रेस्ट गर्छु अहिले कुरा ल।
हुन्छ छोरी।
यी बाउ भनाउँदालाई किन लिन आउनु परेको होला? पोहोर परार त्यो भाइ भनाउँदो आयो, यसलाई टेरिन भनेर बाउ आफै लिन आएको होला। म त मरिगए पनि जान्न। अब ती बाउलाई कसरी घर पठाउने होला त?
बुहारी किन टोलाएर बसेको, के भयो तिमीलाई?
दिदी आउनुभयो?
ल ल पातमा नपकाऊ तिमी, पात नपकाऊ मलाई, बस त्यहाँ। अनि के छ त तिम्रो हालखबर?
ठिकै छ दिदी। अनि हजुर सन्चै हुनुहुन्छ? अनि भान्जी त आउनु भएन त, ल्याउनु भएन र?
आउने रहर त गरेको थिएँ नि, त्यसका फुपूहरूले आउन दिएनन्, अनि उतै रमास फुपूहरूसँग भनेर छोडेर आएको म त। साँच्चै भन त बुहारी, तिमी यसरी किन टोलाएर बसेको थियौ? तिमीलाई लिन माइतीबाट कोही आउनु भएन र?
तिनीहरू लिन आएनन् भनेर चिन्ता लागेको होइन दिदी, लिन आएर चिन्ता लागेको
लिन आएर चिन्ता लाग्यो रे? होइन, के भन्दैछौ बुहारी तिमीले यो?
हो दिदी। मलाई माइत जान मनै छैन, तर त्यो बाउले नली जाँदै जान्न भन्छन्। यिनीहरूले पनि यति तनाव दिन्छन् भने नि।
साँच्चै नढाँटेर भन त बुहारी, तिमीलाई माइत जान चाहिँ किन मन नलागेको?
यहाँ हजुर आउनु भएको छ, कान्छी नन्दा आउनुहुन्छ, मिठा मिठो परिकार खाएर तिज मनाउन पाइन्छ। वर्ष दिनको तिजमा माइत जाँदा पनि एक छाक मिठो मसिनो खुवाउन सक्दैनन्, अनि किन जान त ती गरिब माइतीकोमा?
हुन त माइतीलाई यस्तो नभन्न पर्ने बुहारी, तर अब गरिब माइती भएपछि के गर्नु त? अब बालाई फकाइ फुलाइ गरेर घर पठाइदेऊ, हामी चौरासी व्यञ्जन पकाउँला, मिठो मिठो खाम्ला, नाचौँला, रमाउँला, बहिनी आउँछे, अनि भइहाल्छ नि रमाइलो तिमीलाई।
जानु भनेर त भनेकै हो नि, तर तँलाई नली जान्न भन्नुहुन्छ। अहिले माथि कोठामा सुत्नु भएको छ। दिदी, अब हजुरले एउटा काम गर्नु पर्यो।
भन न बुहारी, के काम हो त्यस्तो?
अरू के काम हुन्थ्यो र दिदी? यी बाउ भनाउँदालाई फकाइ फुलाइ गरेर घर पठाइदिनु न। मैले भन्दाखेरि त तँलाई नली मरे पनि जान्न भन्छन्।
त्यति काम त गरिहाल्छु नि, बरु भोक लागेको छ, जाऊ न बुहारी खाजा बनाऊ।
हस् दिदी।
भाउजू विश्व सुन्दरी जस्तै देखिनु भएको छ।
ए हो र नानी, मलाई फुर्क्याउनु भन्नुभएको कि साँच्चै भन्नुभएको हो?
साँच्चै भनेको नि भाउजू।
भाउजू नमस्ते।
ए नमस्ते पार्वती नानी।
ए पवित्र पनि आइरहेछन्। कहिले आयौ पवित्र तिमी?
म हिजो आएको दिदी। नानी बस्नु न, किन उभिरहनु भएको?
हुन्छ भाउजू।
अनि नानी हजुर त पोहोर पनि आउनु भएन, परार पनि आउनु भएन, अहिले त कस्तो आउनु भएछ। हजुर आएर मलाई त कस्तो खुसी लाग्यो। अनि सन्चै हुनुहुन्छ त?
सन्चै छु भाउजू, के गर्नु, समय र परिस्थिति अनुसार चल्नु पर्दो रहेछ।
के परिस्थिति परेर नानी त्यस्तो? खानदानी घरमा पर्नु भएको छ, बुढाले पनि त्यति धेरै माया गर्नुहुन्छ।
त्यही धेरै माया गर्ने बुढा खानदानी घर परेको छ र पो यो माइती घर आउन मन लाग्दैन। के गर्नु, नआई सुक्खै मर्न दिँदैनन्।
आमै किन हो र यस्तो दिदी, हामीलाई त कहिले माइत आउँदा जस्तो हुन्छ त।
यस्ता कुरा बुझ्नुहुन्न के नानी तपाईँले? बुढाले टन्न पैसा कमाउने, घर परिवार गतिला भएका भए तपाईँलाई पनि माइत आमाम लाग्ने थिएन होला।
त्यही त भने भाउजू, आफूलाई आउन मनै लागेको थिएन। बाउले पनि जबरजस्ती गरे, बुढाले पनि झाकी जा भनेर पठाए। यो तिज कहिले सकिएला र घर जाम्ला भने जस्तो भएको छ।
हो भने नानी, यो माइती गरिब हुन पनि दिगदारै हुने। चाडबाडको बेलामा माइत गयो, त्यही गिठा भ्याकुर बाहेक अरू केही हुन्न खाने। कहिलेकाहीँ बुढोलाई यसो लिएर जाम भने पनि 1 किलो मासु ल्याएर खुवाउन सक्ने होइनन्, लाजै मर्दो हुन्छ।
कुरा गर कुरैका दुःख। ह्या छोडिदिनुहोस् भाउजू। अनि कता जानलाई यति चिटिक्क पर्नु भएको हो नि?
म त ठुलो मम्मीको घरतिर जान लागेकी के नानी, ठुलो मम्मीका छोरीहरू आउँछन्, दर खाने प्रोग्राम हुन्छ, के खाने बियर विस्की कति रमाइलो हुन्छ। मासुको आइटम त कति बनाउँछन् बनाउँछन्, यस्तो खान मन लाग्यो भन्यो भने बिस्तारा बिस्तारामा टक्र्याउन लिएर आउँछन्। त्यही भएर म त त्यतै जानलाई तयार भएँ कि।
हेत्तेरिका, सबैले यस्तो धुमधामसँग तिज मनाउने भए मलाई चाहिँ यो बाउ बनाउँदाले लिएर आएर लोक्रो न बोक्रो पार्ने भए। हुन त त्यत्तिको मरिहत्ते गरेर लिएर आएका बाउले दर चाहिँ राम्रैसँग खुवाउलान् नि।
नानी के भयो तपाईँलाई? तपाईँ त टोलाउन पो थाल्नुभयो त।
त्यस्तो केही पनि होइन भाउजू, हजुर पनि ठुलो मम्मी कहाँ जान लाग्नु भएको रहेछ। अहिले पानी पर्यो भने झ्याउ हुन्छ, हिँड्नुहोस्, म पनि हजुरसँग बाटोसम्म जान्छु।
हुन्छ नानी जाऊँ। नानी म गएँ है, राम्रोसँग बस्नुहोस्।
हस् भाउजू।
बाबु खानासाना पसिसक्यो, त्यो दिदी त आउँदै आउँदैन, खोइ कहाँ गयो बोला न।
बोलाउँदिनँ म दिदी जितलाई, अघि मैले 3 चोटि बोलाइसकेँ। घरभित्र मिठो पाक्दैन भनेर गाउँ चार्न गएका छन्। आफै बोलाउनु आफ्नो छोरीलाई, म त बोलाउँदिनँ। मलाई दिने खान्छु, नत्र म बोलाउँदिनँ तपाईँको छोरीलाई।
हेत्तेरी बाबु त्यसो नभन्न, अब बल्ल बल्ल फकाएर ल्याएको छु। आउन मान्नै मानेको थिइनँ, ढिपी गरिरहेको थिएँ। अब चाडबाडमा आएकी थिएँ, उसको घर गएपछि उसले उसको मानु खान्छ, हामीले हाम्रो मानु खानु, टुर्क बोलाएर ल्याएको त।
हेर्नु बाबा, मैले हजुरलाई अघि पनि भने हो, म 1 बोलाउँदिनँ, 2 बोलाउँदिनँ, 3 बोलाउँदिनँ, बोलाउँदै बोलाउँदिनँ क्या त्यसलाई। खोइ त यत्रो वर्षपछि माइत आएकी, मसँग एकचोटि बोलेकी छे, भाइलाई गर्ने व्यवहार त्यही हो, म त बोलाउँदिनँ बाबा।
हेर बाबु त्यसो नभन्नु, आज दर खाने दिन हो। ऊ पनि मेरो भाइ मसँग बोलेन भनेर गुनासो गर्दै हिँड्छ अरे। के भयो त, दिदी आऊ भनेर भन्न न, उसको मन पग्लिन्छ कि।
त्यसको गोडा मोल्ने, फकाइ फुलाइ गरेर ल्याउने काम चाहिँ मबाट हुँदैन बाबा। अरू केही होइन बाबा, त्यो पैसाले मात्रै के हो। गरिब माइतीबाट धनी घरमा गएँ भनेर माइतीलाई यसरी हेप्न पाइन्छ? गाउँ गाउँ कुरा गर्दै हिँड्न पाइन्छ? त्यसले त अझ धनी घरमा गएपछि माइतीलाई हेर्न पर्ने होइन, 2-4 लाख रुपियाँ लगाइदिए त्यसको के जान्थ्यो? म राम्रो देशमा गएर अलिअलि पैसा कमाउँदिन्थेँ, त्यसले बुझ्ने कुरा होइन।
त्यसो नभन्न बाबु, उमेरै नपुगिकन तेरो आमा मऱ्यो, ऊ पनि टुरी हो, अर्काको घरमा गएकी थिए। यहाँ माइती भनेको हेर, सात पुस्ता खाने माइती भन्छन्, दुःख पाए माइती घर जानु भन्छन्। हामी त्यसलाई चित्त दुखायौँ भने हामीलाई राम्रो हुँदैन। मेरो लागि त छोरी बराबर हो क्या बाबु।
अब त्यही भन्दै गर्नु राम्रो हुन्छ नि।
हेर बाबु छोरा, त्यसो नभन्। कतै हामी गरिब छौँ भनेर उसका घरपट्टिका मान्छेले उसलाई तनाव दिएका छन् कि दबाब दिएका छन् कि, त्यही भएर त्यस्तो खालको निष्ठुरी भएको पनि हुनसक्छ। आज दरखाने दिन हो, जे जस्तो भए पनि हामीले उसलाई माया ममता गरेर दर खुवाउनुपर्छ, चाड मनाउनुपर्छ। तैँले नबोलाए पनि म आफै बोलाउँछु। तेरो दिदी आए जस्तो। चुप। छोरी, ए छोरी।
हजुर।
आउनु भा, कहाँ गइरह? दर खाने बेला भइसक्यो, ए खाना पस्केर निस्किलाइसक्यो, आऊ न।
हस् बा।
बस। ल मैले पसिसकेँ है। ए ल ल, दही पनि छ है, ल ल खा।
हेर, तिजमा बाउले माइती घरमा मिठो मिठो खुवाउलान् भनेको त यस्तो दही र सादा भात पो छ त। होइन, कस्तो खालको दर खाने हो मैले?
छोरी, के भयो तिमीलाई?
के भयो भन्ने हो, जे नहुन्थ्यो त्यही भयो।
होइन है दिदी, किन यसरी सनक्क सन्केकी छेस्?
नसन्केर के गर्ने हो? यी 3 वर्षमा छोरी चेली माइत आउँदा तिमीहरूले खुवाउने दर यही हो?
के गर्छु त छोरी, मिठो मसिनो खुवाउनु त मेरो पनि मनमा कहाँ थिएन। भएको एउटा लाहुरी भैँसी पनि खोरेत रोग लाएर मऱ्यो, बित्थामा खाल्लामा हालियो। यो दही पनि पसलमा गएर किनेर ल्याएको। जे जस्तो भए पनि खोले सिस्नो खाएर भए पनि आफ्नो चाड मनाउनु पर्छ भनेर मैले तिमीलाई बोलाएँ। जे भए पनि तिमी मेरो सन्तान हौ नि। मन नदुखाऊ, मन नखुम्चाऊ, जे छ मजाले खाऊ न।
खान्न खाना साना यस्तो खाना पनि। यो दाल हेर न, के को टुङ्लुङ्गा यस्तो रस हो। अचार पनि के हो यस्तो? दही हेरे, त्यो पनि बजारबाट किनेर लिएको। घरमा बस्न पाएको भए नि मेरो बुढाले 84 व्यञ्जन लिएर खुवाउने थिए। चौटा खाना आएकी बुढी झोलमा डुबी मरी भने जस्तै भयो नि। अब त तेरा पनि हात पाखरो छ नि भाइ, काम गरेर यसो चाडपर्वमा त मिठो चोखो खुवाउन सक्छस् है तैँले पनि।
पैसा हाल्दैन त पैसो, मैले विदेश गएर कमाउँछु भनेकै छु त। तेरो जाबो 2-4 लाख पैसा हाल्दिनँ, दाँतबाट पसिना झर्छ, तँलाई 84 होइन 84को डबल खुवाउँछु।
के कुकुर बिरालो जस्तो झगडा गरेको। शान्ति, म तिमीलाई हजार बार सम्झिन्छु, कस्तो अभागी रहेछु म। मैले के दुःख, के साह्रो दुःख पाएँ क्या। वर्ष दिनमा आएको चाड तिजमा पनि कस्तो खल्लो बनायो होइन तिमीहरूले मलाई। आज मेरी शान्ति भइदिएको भए कस्तो शान्तसँग तिज मनाइन्थ्यो होला। कहाँ छ मेरी शान्ति, कहाँ छ मेरी शान्ति? मलाई पनि तिम्रै साथमा लैजाऊ न। मलाई एकछिन पनि बस्न मन छैन क्या तिम्रो साथमा लैजाऊ न।
धेत्तेरी, झन् कस्तो भोक लागेर भात खाउँ भनेर बसेको, यी दुईटाले एउटा यताबाट अर्कोले उताबाट, नखाएको नि खाएको झैँ भयो। अनि बा तिमीलाई चाहिँ बेला न कुबेला किन रुन पर्यो फेरि? तिम्रो छोरो मरेको छ र मैले कमाएर पालिहाल्छु त, यसले नहेरेर के भयो त? फेरि बिचमा किन शान्ति शान्ति भनेर मरेकी आमाको नाम लिएर मुटु बल्झाउनु पर्यो बा? चुप लाएर भात खान सक्दैनौ?
भयो छोरा भयो। आज महान चाड तिजमा पनि तिमीहरूले मजाले खुसीले खाएको भए मलाई पनि खाए जस्तै हुन्थ्यो। तिमीहरू दिदीलाई कुकुर र बिरालो जस्तो हुँदा मलाई मेरो मनमा यस्तो चित्त दुखिरहेछ। तैपनि म के भन्छु नि, जिन्दगीमा आफ्नो चेलीबेटीलाई चाडबाड आउँदा खुसी राख्यो भने हाम्रो पनि सबै कुरा मिल्छ। तर त्यो कुरा तैँले कहिल्यै बुझिन। दिदीलाई दुखी बनाउनु भनेको नि आमालाई अभिशाप हो। जुन घरमा चेली हुन्छन् नि त्यो भनेको लक्ष्मी हो। जबसम्म लक्ष्मीलाई खुसी राख्न सकिँदैन नि, जहिले पनि हामी अभाव र गरिबमा तडपिरहनु पर्छ, तडपिरहनु पर्छ।
खान्न यो भाषा, तिमीहरूको काटो तिमीहरूले खाऊ। अब छोरी छ भनेर जिन्दगीमा नसोचा, माइती घर कहिले पनि फर्केर आउँदिन। गएँ म।
बाबु त्यतिकै रिसाएर गए, बोलाउनु नजा भन्न। छोरी छोरी।